जस यो के अरे आँटा मोल्ने हेर्दै गतिलो गतिलो गडाएर है। यता चाहिँ सबैजना इष्टमित्रहरू लसुन प्याज अदुवाहरू केलाइराख्नु भएको छ। अझै पनि कब्रस्तानको काम फिनिसिङ नभएर यहाँनिर भाइ भतिजहरूले यहाँनिर बलुवा चालिरहेछ, देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ बहिनी बुहारीहरूले थुक्पा बनाउन लागिरहेछ खाजाको लागि। खाजा पाक्दैछ यहाँ कामदारीहरूको लागि मेरो।
अन्तिम रसमा राम्रो होस् भनेर अन्तिम व्रत बालेको।
ल है अब चाहिँ खाजा खाने बेला भएछ। यहाँ मान्छेहरूले खाजा बाँडिराख्नु भएको छ। गर्मीको तरकारी निकै मिठो भयो जस्तो लागेछ आजको। अचार चाहिँ बबालै छ। हेलो साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङछेन ब्लगमा। नयाँ दिन नयाँ सुरुवात, तपाईहरू सन्चै हुनुहुन्छ ल, म पनि अहिलेसम्म सन्चै छु भन्दै आजको फेरि पनि एउटा नयाँ भिडियो बनाउन लागिरहेछु साथीहरू। आजको भिडियो चाहिँ वर्ष दिन पुगेको हाम्रै खोयुमखा देमाको कार्यमा जान लागिरहेछु, त्यहाँको भिडियो बनाउन लागिरहेछु। के कस्तो हुनेछ अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। साथै नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट र फुल वाच गरेर फुल सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा तपाईहरूमा राखेको छु भन्दै आजको भिडियो बनाउन लागिरहेछु। Let's see. जस यो के अरे आँटा मोल्ने हेर्दै गतिलो गतिलो गडाएर है। के। ल के उयो पुरी बनाउने हो?
हजुर,
अनि उयो चाहिँ बुनिया जुलबी के बनाउने भन्दै थियो, आफै बनाउने हो तिनीहरू?
खै त्यो चाहिँ अरू ल्याउँछ होला।
लाल बिहारी।
हजुर, हामी जान्दैनौँ।
यता चाहिँ सबैजना इष्टमित्रहरू लसुन प्याज अदुवाहरू केलाइराख्नु भएको छ। हजुर यता हाम्रो ब्लगर भाउजू हुनुहुन्छ, उहाँलाई पनि धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला साथीहरू। उहाँ एकदम राम्रो फ्लुट बजाउनुहुन्छ उहाँले। उहाँ चाहिँ पञ्चे बाजाको मेम्बर हुनुहुन्छ। तपाईँ पञ्चे बाजाको अध्यक्ष हो भाउजू?
हजुर, हामी पहिला म संयोजक हो संस्थाको उसमा चाहिँ, अर्को पञ्चे बाजाको संयोजक पनि हुनुहुन्छ।
ए
तर ज्येष्ठ नागरिकबाट जुन संस्था चाहिँ हातेमालो सेवा समाजको अन्तर्गत संयोजक चाहिँ म पनि हो।
ए तपाईँ हो?
महानगरपालिकाले हाम्रो जम्मा 3टा टिम हामीलाई तालिम प्रशिक्षण हामीले चाहिँ उपलब्ध गराउनु भएको होइन, त्यसमा हामी 3टा टिम सक्सेस भएको छौँ।
तपाईँहरूको जो संस्था दर्ता भइसकेको हो भाउजू? ए आज आउनेवाला छ भन्ने सुनेको थिएँ मैले।
आउनेवाला मेरो टिम हो, सृजनशील नौमती पञ्चे बाजा महिला समूह संस्था।
हजुर हजुर, आज आउँछ नि होइन भाउजू?
अब आउँदै हुनुहुन्छ।
ए हुन्छ भाउजू।
अब
तपाईँहरूको टिमको आजको प्रदर्शनी हेर्नु पर्यो नि, कस्तो हुन्छ त?
एकदम एकदम राम्रो, अहिलेसम्म सबैले हामीलाई एकदम राम्रो भनिराख्नु भएको छ होइन।
हो।
अनि उत्कृष्ट टिममा पनि छनौटमा छौँ र हामी अहिले प्रशिक्षकको रूपमा पनि हामी परिचालन भइरहेको छौँ।
हजुर भाउजू,
बुढीगङ्गा गाउँपालिका भर्खरै हाम्रो 15 दिने प्रशिक्षण तालिम त्यहाँ सम्पन्न भएर हामी अहिले चाहिँ अब भनौँ त्यहाँबाट चाहिँ हामी छुटेर अहिले छुट भएको छौँ। अब फेरि हाम्रो प्रशिक्षकै तालिम नजिकै आउँदैछ।
विराटनगरमै भाउजू।
हजुर, विराटनगरकै आसपासमा।
ल, तपाईँहरूलाई अग्रिम शुभकामना।
धन्यवाद,
तपाईँहरूको सोचेको अगाडि बढ्नु भएको सबै कामना पुरा होस्। मेरो भाउजूलाई मुरी मुरी धन्यवाद देवरको तर्फबाट।
thank you. म यो हजुर धन्यवाद। यो
भरे
बोराबन भनौँ यो बेलबारी नगरपालिका 6 नम्बर स्थितका यहाँ सम्पूर्ण मेरा इष्टमित्र भनौँ, मेरो बुवाको जति हाम्रो यो पुर्खा ठाउँ यो गाउँमा जति पनि हुनुहुन्छ उहाँहरूले पनि पञ्चबाजामा आबद्ध भएको यहाँहरूलाई पनि जानकारी अवगत गराउँदै यहाँको फेरि फेरि गुरुङ चोला जस्तो व्रतबन्ध जस्तो बिहे कार्यक्रमहरू जस्तोमा चाहिँ यहाँहरूले पनि सम्झिनुहोला।
हजुर हजुर
र यो सिङ्गो टोलवासी लगायत यहाँ बेलबारी नगरपालिका स्थितका वरिपरि सबैले हामीलाई पनि माया गरेर यो महिलाको एउटा भनौँ ऊर्जा होइन, उत्साह नौमती पञ्चे बाजालाई चाहिँ सबैले चाहिँ उत्कृष्ट रूपमा सबैले सम्मानजनक सबैले चाहिँ राम्रो सम्झेर चाहिँ यहाँहरूले पनि हामीलाई हौसला उत्साहको स्वरूप हामीलाई पनि यहाँहरूले चाहिँ बोलाउन सक्नुहुनेछ र हामी सहजसँगले मिलाएर हामी बजाइदिनेछौँ भन्दै आफ्नो भनाइ पनि यहाँ अन्त्य गर्न चाहन्छु।
हजुर, धन्यवाद। तर भाउजू सुन्नु न, तपाईँहरूलाई सम्पर्क गर्दाखेरि तपाईँलाई नै सम्पर्क गर्नुपर्ने।
सम्पर्कको लागि हाम्रो नौमती पञ्चे बाजा सृजनशील नौमती पञ्चे बाजाको हाम्रो विभिन्न हाम्रो कोर्डिनेसनको लागि भिजिटिङ कार्ड पनि हामीले गरेका छौँ, बनाएको छौँ। भिजिटिङ कार्ड चाहिँ हामी पञ्चे बाजा आज साथीहरूसँग बढी बढी हुन्छ, मसँग पनि भिजिटिङ कार्ड छ होइन। यहाँहरू जसलाई चाहिए पनि सम्पर्क गर्दा त्यहाँ मेरो नम्बर, हामी तिनजनाको नम्बर हुन्छ, कन्ट्याक्ट सम्पर्कको नम्बर, मेरो नम्बर पहिलोमा छ होइन।
हजुर,
यहाँहरूले त्यो पहिलो नम्बर 98 42 अनि 133 0 8 र 9 89मा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसमा भिजिटिङ कार्डमा पनि छ, भिजिटिङ कार्ड मसँग छ, म अहिले हजुरहरू सबैजनालाई म उपलब्ध गराउनेछु।
हुन्छ, धन्यवाद भाउजू। अनि अर्को कुरो, आजको दिनमा यो पञ्चे बाजा बजाउनु मिल्छ र यहाँनिर?
विशेष गरी चाहिँ आज मेरो सासु आमा कृष्ण कुमारी राईको चाहिँ वार्षिक भनौँ यो वर्खी भनौँ न, हाम्रो राई लिम्बूको कल्चर र परम्परा अनुसार हाम्रो अन्तिम हाम्रो कपुरस्थानको पनि कपुरस्थान निर्माणको पनि आज समापन दिन भएको हुनाले र आज चाहिँ अन्तिम यो संस्कार कार्यको लागि चाहिँ पञ्चे बाजा नौमती बाजा म भनौँ आबद्ध भएको हुनाले मेरै समन्वयमा मेरो सासु आमाको लागि चाहिँ पञ्चे बाजाको लागि मैले साथीहरूलाई यहाँनिर आज चाहिँ बजाउनको लागि विशेष विशेष मैले साथीहरूलाई पनि यहाँनिर भनौँ निमन्त्रणा गरेर आउँदै हुनुहुन्छ।
वर्खी, वार्षिक वर्खी।
र आज भव्य सभ्यका साथ सफलतापूर्वक पितृहरूको एकदम उदार र पितृहरूको एउटा खुसीको लागि हामीले आज अन्तिम संस्कार जुन कार्यक्रममा हामी आज सम्पन्न गर्न गइरहेका छौँ। यहाँहरूको साथ सपोर्ट माया, यहाँहरूको सहयोग सबैलाई हामीले के अरे हामीले चाहिँ आभार प्रकट गर्दै यहाँहरूको साथ र सपोर्टले आजको धेरै गर्मी पनि छ, यस्तो गर्मीमा पनि यहाँहरू इष्टमित्र सबैजना जुटेर आजको कार्यक्रमलाई सहजसँगले हामी सम्पन्न गर्न गरिन्छ भन्ने मलाई जहाँ शुभकामनाका साथ मैले त्यही अपेक्षा राख्दै त्यही हो। आजको चाहिँ धेरै गर्मी छ होइन।
होइन भाउजू, मैले भन्नु खोजेको चाहिँ नि आजको यो जुन वर्खी कार्यक्रम छ नि, यसमा पञ्चे बाजा बजाउनु मिल्ने हो कि कस्तो हो भन्नु खोजेको।
पञ्चे बाजा मिल्ने भन्दा पनि हाम्रो प्राय सकेसम्म मैले बुझे जाने अनुसार चाहिँ पितृ उद्धार र पितृ मोक्षको लागि, पितृको चाहिँ एउटा मोक्ष उद्धारको लागि चाहिँ पञ्चे बाजा हाम्रो नौमती बाजा बजाउने एउटा प्रचलन परम्परा पनि रहेको छ। अझै लिम्बू कल्चरमा त अनिवार्य पनि बजाउने गरेछन् सबैले होइन।
ओ
अनि यहाँ पनि पितृको लागि राम्रो होस् भनेर हामी पञ्चे बाजा भनेको हाम्रो परम्परा एउटा भगवान पालादेखि यो पञ्चे बाजा त सबैले भनौँ बजाउँदै आएको र प्रचलनमा हामीले प्रयोग गर्दै आएको हो नि त।
ओ
हाम्रो विभिन्न भनौँ आफ्नो समुदाय होइन, पञ्चे बाजा भनेको जस्तो अब अरू बाजाको तुलनामा पञ्चे बाजा भनेको विशेषको रूपमा हामीले मानेका छौँ।
ओ
त्यही भएर आज धार्मिक कार्यक्रम विभिन्न कार्यक्रममा पनि पञ्चे बाजालाई विशेष प्राथमिकता दिएर आजको जुन मेरो सासु आमाको वर्खी यो जुन सद्गत भनौँ शुद्धिकरण कार्यक्रमको लागि पनि कार्यको लागि पनि पञ्चे बाजालाई विशेष रूपमा चाहिँ हामीले बजाउने हामीले चाहिँ यो भनौँ गरेको त्यो राखेका हो।
धन्यवाद भाउजू यसको लागि। थाहा नभएको कुराहरू सोध्नु पाइन्छ नि भाउजूहरू भनेको अग्रज हुनुहुन्छ तपाईँहरू। धन्यवाद यसको लागि बुझाइदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद है त भाउजू। आजको कार्य निकै राम्रो होस्, तर गर्मी धेरै छ। गर्मीको कारणले गर्दाखेरि फेरि भरै पोखरीतिर पस्नुपर्ने हो कि। हस् हस् भाउजू। जे होस् हाम्रो मेजर भाइको कटिङ त बबालै छैन,
दामी छ नि, दामी। यो त खैनी पनि दामी बनाउँदैछ।
कटिङ स्पेसल छ है। हो यो हो नि त स्पिड भनेको। भाउजू र बहिनीले यता टमाटर कटिङ गरिराख्नु भएको छ। भाउजू अप्ठ्यारो भएन बस्नु? अझै पनि कब्रस्तानको काम फिनिसिङ नभएर यहाँनिर भाइ भतिजहरूले यहाँनिर बलुवा चालिरहेछ, देख्न सक्नुहुन्छ। यो त एकदम कामदारी मान्छे है, यो त यो एकदम गाउँघरको जो कोहीले पनि यसलाई बोलाएर काम लगाउन सकिन्छ है।
अरे नाक लामो भयो मेरो त।
तेरो कान ए तेरो नाक होइन, तेरो कान पनि ठाडो हुन्छ अब।
सहयोगी भावना भएको।
सहयोगी भावना एकदम मनकारी भएको मान्छे यो। अनि नेट पाएर पब्जी खेल्नु पायो भने, ए फ्री फायर खेल्नु पायो भने चाहिँ फेरि उठ्दैन नि, फेरि नेट मारिदिइहाल्ने हो। नेट चाहिँ मारिदिइहाल्ने यसको लागि चाहिँ भाइरसै हो यो पनि। फेरि काम गर्नु थालेपछि स्पिडमा काम गरेको गरेको भतिजो केटो। ल ल छोड्दै छोड्दै केटा एक्लै गर्छ यसले। ल यहाँ चाहिँ बहिनी बुहारीहरूले थुक्पा बनाउन लागिरहेछ खाजाको लागि। यता हुनुहुन्छ बुहारी नानी, अलिक सानो आयो हौ। यता हुनुहुन्छ हाम्रो मुकारुङ बहिनी। यसपालि उँभौलीमा नाचेरै यसको ज्यान घटाइसकेको रहेछ साथीहरू, देख्नु त।
पागल
कन्ने केटी है कोही छ ज्वाइँ बन्ने? दाइले यहाँनिर गेटको लागि वेल्डिङ गरिराख्नु भएको छ। यहाँ चाहिँ ढोकाको लागि कटिङ हुँदैछ। यहाँ ढोका कटिङ ढोका नबनाइकन लिएको रहेछ, यहीँ आएर कटिङ गर्नु हुँदैछ यहाँ दाइले। खाजा पाक्दैछ यहाँ कामदारीहरूको लागि। मेरो चेलीले यहाँ पकाइरहेछ। यता हेर्दा म मात्रै कामदारी परेँ, ओरिजिनल कामदारी होइन चेली। बाफ्रे गर्मीले पुरै भिजिसक्यो हौ केटो त, झन्न पातलो लगाएको छ र मात्रै। गाह्रो छ हौ, गाह्रो छ। आज वर्ष दिने बर्खीको लागि आँटा मलाई भइरहेको छ। यहाँ भाइ बहिनीले मैदा भयो, मैदा। अरू त रमिता हेरेको हेरेकै हेरेको हेरेकै। देवा र देमाको घरभित्र छिर्ने गेट तयार भयो। खाउँ है मजाले पेट अगाइन्जेल, भरा फेरि रोटी दर्रो पेल्नु पर्ने हुन्छ। म त पहिल्यै खाइदिएको नि सुरुमै, मै हो नि पेल्ने। हेर्नु न पेट कत्रो निस्किगयो।
ढलाईको काम सुरु भएको छ, यहाँनिर प्लास्टरको काम। भाइहरूले कतिखेर सक्छ कतिखेर यहाँनिर पूजा अर्जन हुन्छ। हिजो रातिसम्म यो काम नगरेको भए आज गाह्रो हुने थियो। हिजो रातिकोले गर्दाखेरि अलिकति यहाँनिर काम सहज भइरहेको छ।
यो अन्तिम बत्ती राम्रो होस् भनेर अन्तिम बत्ती बालेको। यो 108 बत्ती हो। अब भरे
देवा र देमाको एकैचोटि गरेको हो यो।
एकैचोटि होइन, अब सब पितृहरूको नाममा, अब आमाको नाम पितृको नाम
ए ल, देवा र देमा पितृको नाममा यहाँनिर लाखौँ 1 लाखै भन्छ बत्ती बाल्न लागिराख्नु भएको छ। छोरा बुहारी छोरी मिलेर
भरे भजन बेलुकाको भजन कीर्तन लाख बत्तीको कार्यक्रम छ।
उहाँ चाहिँ देवा र देमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ छोरी। ल है, अब चाहिँ खाजा खाने बेला भएछ। यहाँ मान्छेहरूले खाजा बाँडिराख्नु भएको छ। खाजामा थुक्पा, चाउचाउ, मसोराको सुप।
एउटा काँटा दिनु ल।
हौ मट्याङ सन्चै हुनुहुन्छ?
कताबाट हौ? धेरै दिनमा पो मैले अघि उसमा देखिरहेको थिएँ।
केमा?
फेसबुकमा सँगै थियो त।
हेलो हो। तरकारीको लागि यहाँनिर आलु छिटिराख्नु भएको छ। बुहारी भाइहरू बहिनी पूर्णी के छ हालखबर?
कम्पिटिसन चाहिँ आलु छिल्ने।
ठिक छ त। म्यान भर्सेस वुमेन। पुरीको लागि यहाँ तेल लगाइ हुँदैछ। यहाँनिर पुरी पेलिराख्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। आज हाम्रो देमाको वर्षेनीको बेलामा चोखाउनलाई। नमस्कार है सबैजनालाई। तपाईँ पनि हो यो ग्याङको मेम्बर हो? ए उहाँहरू चाहिँ ब्राटनरको नौमती बाजा बजाउने मेम्बरहरू हुनुहुन्छ। उहाँहरू चाहिँ ब्राटनरदेखि आउनुभएको हाम्रो ऐश्वर्या भाउजूको टिम रहेको छ।
अहिले चाहिँ सबै परपाहुनाहरू आउनु थाल्नु भएको छ। भन्नु त दाजु।
एकछिन समय दिनु।
नौमती पञ्चे बाजा।
हाम्रो नौमती पञ्चायत बाजाको पूजा, हाम्रो बाजा पूजाको प्रक्रिया अगाडि बढिरहेको छ होइन। म पहिला
अलि साह्रो बोल्ने भाउजू।
हाम्रो अध्यक्ष हाम्रो सृजनशील नौमती पञ्चायत बाजा हाम्रो भ्लगवाला भाइ हो क्या उहाँ।
ए
सृजनशील नौमती पञ्चायत बाजाका संयोजक अध्यक्ष सीता खड्का बहिनीलाई बहिनी उहाँ आज यहाँको समन्वय गरेर आउनु भएको छ। सबै मेरा पञ्चायत बाजा साथीहरूलाई पूजा यहाँनिर गर्ने कार्यक्रम अगाडि बढिरहेको छ।
साथीहरू, हाम्रो गाउँघरमा चाहिँ कालीगढ पनि गाउँकै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ पुरी पाकिरहेछ, यहाँ चाहिँ रोटीहरू बेलिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। सब बुहारीहरू रहेछ, एक ग्रुपमा हुनुहुन्छ। मट्याङ आउँछ भन्नु। आहा, बोजूलाई त नदेखेको, यहाँ त बोजू हुनुहुन्छ, बाँकी त सबै बुहारी छ नि। यहाँ बोजू मात्रै कसरी झुकेर बस्नु भएछ हौ। यहाँ चाहिँ धमाधम भइरहेको छ काम। आज 12 बजीसम्म सिधाउनु पर्ने, भाइहरूले सिधाउने होला। निकै स्पिड रहेको छ यहाँनिर काम। दुईजना मिस्त्री भिडिरहेछ। Om Mani Padme, Buddha was born in Nepal. कस्तो ब्युटिफुल देखेको त्यसो गर्दा त। हो, यहाँ त हावा आउँछ हौ फुपू। हो, त्यहाँ बस्नु न। ल रेडी हुनु आँटेछ है त बाहिरीपट्टिबाट चाहिँ।
के गर्नुपर्ने हो यो?
हामी अब कपुरस्थानमा प्रस्थान हुँदैछ। कपुरस्थान
ए कब्रस्तानमा देवा देमालाई
बाजे अब हामी तल जाने होइन र अब
आज हाम्रो आदरणीय खोयुमखा देमाको वर्षेनीमा उहाँको वर्षेनी तिथिको लागि हामीले यसरी खानाहरू छुटाएर उहाँको कब्रस्तानतर्फ लागिरहेछौँ। आमाहरूको दह्रो बाजा बजाइछ यहाँनिर, पञ्चे बाजा, नौमती पञ्चे बाजाको साथमा हाम्रो देमाको वर्षेनी वर्खी यसरी पूजा गरिँदैछ र जुठो पनि खोलिँदै आजको दिनदेखि घरको परिवार छोरा बुहारी र छोरीहरूद्वारा र इष्टमित्रहरूले पनि बार्नु भएको जुठोलाई आजको वर्ष दिनमा खोलिने दिन रहेको हुँदा आज यसरी नौमती बाजाको साथमा यहाँनिर कब्रस्तानलाई परिक्रमा गरिराख्नु भएको छ। इतिहासमा पहिलोपल्ट होला यो नौमती बाजा बजाउँदै वर्ष दिन बर्खी चोखाइएको। उहाँ चाहिँ नाच्छु हुनुहुन्छ।
अर्को जेठा छोराले यहाँनिर आमा र बाउलाई खाना लगेर जानुहुँदैछ।
लाइटरवाला पछि गए पूजा गर्नु। नाङ्लोबाट निकालेर थपक्क भुइँमा राखिदिनु है। यो चारवटा लोटामा राखिदिएको। पर बिचमा लगेर राखिदिएको उता
यता घुमाइदिनु नि।
नाङ्लोमै किन होइन, नाम्ला लिएर आएको नि त।
यहाँनिर देवा र देमाको नाममा लाखबत्ती बालिराख्नु भएको छ। घर र आफन्तहरूले यहाँनिर लाखबत्तीहरू बालिराख्नु भएको छ देवा र देमाको नाममा। यता भन्छ
यहाँ बिग्रेको छ यो।
तेल पऱ्यो क्या।
ल भाइले दिनुभएको आइडिया हेर्नु त कस्तो राम्रो, भात पोलेर धुन्छ।
साथीहरू यहाँनिर पानीहरू चिसो चिसो यहाँनिर आइसमा भिजाइराखेको छ भाइहरूले दाइहरूले। फेरि बरफ सिस्टमको लिएछ यार।
टिका ल्याउनु पर्छ कि?
अहिले त यहाँ छोरी चेलीहरूलाई टिका लगाइदिनु हुँदैछ, छोरी चेलीहरूलाई चोखाइदिनु हुँदैछ जेठा छोरोको हातबाट।
ठुलीलाई जेठी भाउजूले ओढाउँदै जानु, जेठीलाई पहिला ओढाउनु, जो जसलाई टिका लगाएको छ उसलाई ओढाउँदै जानु, कान्छीलाई, अनि सगुन दिँदै जानु अरूले।
पहिला यता उडाउनु नि,
लगाउनु न, एउटा एउटा लगाउनु न। कसको कस्तो लक्षण दक्षिणा दिँदैछु त। ससुरा ससुरा पक्नै तपाईँले नमिसाउनु है, तपाईँले नमिसाउनु है। हजुर खै जेठी भाउजू एकछिन तपाईँले होइन, जेठी र सगुन अब पक्नु
उता जानु नि, ऊ पर पल्लो छेउमा।
एकछिन उता सकेर आउनुहुन्छ, उता सकेर पालो आउँदैछ। यता यता ओढाउने, उता हाम्रो के पऱ्यो, नातिनी पऱ्यो होला, छोरी चेली पऱ्यो परेन, नातिनीलाई भएन, छोरी हो, छोरी हाम्रो छोरी, छोरी पऱ्यो भएन। गोर्की गयो भाउजू, यता नआत्तिनु न, उता जानु न।
यता पर्खी, यता यता दिदी, यता यता
मैले त भयो अब नयाँ नाना भर्खर माइतीहरूले चिन्दैछु।
कि दुःखमा कि सुख, उयो सुखमा भेटिन्छ अरे मान्छेहरू आफ्नो।
बहिनी
यता सगुन दिँदै जानु है। खै भाउजू, जेठी भाउजू खै
तिमीले त पुछिहाल्नु होला तारा, टिका पुछिहाल्नु होला तिमीले त।
यता दुई आजको टिका पुस्नु हुँदैन नि, नगर्नु न, नगर्नु।
साथीहरू गर्मीले त सिकिस्तै बनाएको छ है, गाउँघरमा एकदमै गर्मी भइरहेको छ। अब चाहिँ यहाँनिर खाने बेला भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ सबैजना बसिराख्नु भएको छ, खाइराख्नु भएको छ टकाटुको। कहिले आएको तिमी? भाग्यमानी अघि आज हाम्रो यो बर्खीको लागि पुरी, अचार र तरकारी रहेको छ साथीहरू। गर्मी निकै छ, गर्मीले गर्दाखेरि यहाँ बोजूले चाहिँ दही बाँडिराख्नु भएको छ। यहाँ हाम्रो मट्याङ पुली पुली मट्याङ पुली। गर्मीले गर्दाखेरि चिकित्सा छ सबैजना यहाँनिर। लाइन गयो लुखा। गर्मीको तरकारी निकै मिठो भयो जस्तो लागेछ आजको। अचार चाहिँ बबालै छ। के को बनाउनु हो गर्मीमा? आजको गर्मीमा सबै शीतल शीतल खोज्दै बसिराख्नु भएको छ। नाच नाच गएर के छ फुपा हालखबर?
ठिकै छ। अब गर्मीले